सेवा शाखालेका अभिवादन। यस कार्यक्रमका अध्यक्षज्यू नेपाल थामी समाजका भक्त सिंह थामीज्यू, यस अधिवेशनका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय पार्वती गुरुङज्यू, त्यसै गरी अतिथि प्रदेश माननीय विशाल खड्काज्यू, अतिथि जिल्ला समन्वय समितिका प्रमुख डबल पाण्डेज्यू, मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठज्यू, सम्पूर्ण नेपाल थामी समाजका सल्लाहकारज्यूहरू, यो कार्यक्रमलाई भव्य बनाउनको निम्ति आउनुहुने पत्रकारज्यूहरू, दोलखा जिल्लाका तीनटा एफएम सैलुङ, भीमेश्वर र कालिन्चोक एफएम, त्यसै गरी यो उधेली पर्वमा भव्य बनाउन आउनुहुने सुरक्षाकर्मी साथीहरू र विशेष गरी यो उधौली पर्वलाई भव्य बनाउन आउने आदरणीय कलाकार मित्रहरू सबैलाई म व्यक्तिगत तर्फबाट र कालिन्चोक गाउँपालिकाको अध्यक्षको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक सेवा। हामी कुरा धेरै गरिरहेका छौँ, धेरै सुनिरहेका छौँ। हाम्रो गाउँ बस्तीमा उज्यालो आउँछ कि भन्ने पर्खाइमा बसिरहेका छौँ। हाम्रा गोठ र बस्तीहरूमा नयाँ बिहानीको पाइलाहरू छाउँछ भनेर बसिरहेका छौँ। बिहानी पर्खदा पर्खदा रात पर्ने क्रम भइराखेको छ। यो रातलाई चिर्नेको निमित्त आज माननीय सांसदज्यूहरूको साँची राखेर, नेपाल थामी समाजका अगुवाहरू साँची राखेर हामीले कहीँ कतै नसुनेका आवाजहरू पनि ढ्याङ्ग्रोको माध्यमबाट गुन्जनबाट अझ सुन्न सकोस् भनेर यो कार्यक्रम आयोजना गरिरहेका छौँ। पक्कै पनि आजको यो कार्यक्रमलाई सुनाइ हुन्छ भन्ने म दृढ विश्वासमा छु। हामी थामीहरू सदियौँ कालदेखि नेपाल देशमा बस्दै आइरहेका छौँ। नेपाल देशको आदिवासी जनजाति मध्ये हामी अति सीमान्तकृत थामी समुदायमा पर्दछौँ। हामी थामीहरू सुरुमा हामी थाङमी भन्ने रुचाउँछौँ। थाङमी शब्द तिब्बती शब्द हो। थाङ भनेको सिमाना, मी भनेको मान्छे। तिब्बतीहरूले सिमानामा बस्ने मान्छेलाई थाङमी भन्दै आए, पछि थाङमीबाट अपभ्रंश भएर थामी भयो। यही थामीहरूले दोलखा जिल्ला, सिन्धुपाल्चोक, रामेछाप र देशका 74 जिल्लामा हराभरा गर्ने काममा लागिरहेका छौँ। हाम्रा हातहरू, हाम्रा पाइलाहरू, हाम्रा योगदानहरू यो देश बनाउनको निम्ति जहिले पनि अगाडि बढिरहेको छ। हामीले यसो हेर्दा कुना काप्चामा हेरिरहँदाखेरि, हामी कुना काप्चामा बसिरहँदाखेरि हामीलाई यो पृथ्वी सिधार्नको निम्ति कुनै न कुनै रूपमा हामीले अगाडि बढिरहेका छौँ। यो पृथ्वी सिधार्नको निम्ति थामी समुदाय एउटा अङ्ग हो, एउटा बाटो हो, एउटा पाइला हो म भन्न चाहन्छु। हामी थामीहरू हिजोदेखि पिल्सिएर आएका भन्दा भन्दै पनि आजको युगमा पनि पिल्सिन बाध्य छ। म तपाईँहरूको बिचमा मेरो गाउँपालिकाको सानो तिथो यथार्थ राख्न चाहन्छु। कालिन्चोक गाउँपालिकामा स्थानीय तहमा निर्वाचन भइरहँदाखेरि मैले सुन्ने गरेको छु, थामी जातिलाई भोट दियो भने त विकास गर्नै सक्दैन भनेर। म भन्न चाहन्छु, दोलखा जिल्लाको स्थानीय तहमध्ये सबैभन्दा विकासको अगाडिमा कालिन्चोक गाउँपालिका रहेको राख्न चाहन्छु, देखाउन चाहन्छु। कालिन्चोक गाउँपालिका पुनर्निर्माणको सन्दर्भमा आज सबैभन्दा दोलखा जिल्लाको उच्चमा छ। 80% घर बनाउन सफल भएको छ। अरू स्थानीय तहका अन्य जातिहरूले नेतृत्व गरिराख्नु भएको छ, खोइ त बनाउन सक्नुभएको। यो पनि यो मञ्चबाट, एफएमबाट सम्पूर्ण जनसमुदाय मार्फत पुर्याउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु। कालिन्चोक गाउँपालिकामा उम्मेदवार भइरहँदाखेरि गर्न सक्दैन भने जिब्रो चपाउनेहरू आज दुलोमा बसेर फेरि हमला गर्न कोसिस गर्दैछन्, पछाडिबाट हान्न कोसिस गर्दैछन्। म भन्न चाहन्छु, यहाँबाट भन्न चाहन्छु, थामी समुदाय भनेको तिम्रा अलि गोठाला मात्रै होइनन्, तिम्रा अरौटे भरौटे मात्रै होइनन्, थामी समाज भनेको दोलखा जिल्लाका सृष्टिदाता हुन्। 20,000 थामी समुदायहरू आज हामी यहाँ 2000 जम्मा भएका छौँ। दोलखा जिल्लाका 20,000 थामीहरू जम्मा हुँदाखेरि।